र प्रमुख अतिथि, विशेष अतिथि लगायतलाई म आजको कविता कृति उल्टो पाइलालाई विमोचन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। यहाँहरूलाई हार्दिक धन्यवाद छ। र म आज सर्वप्रथम यस कविताका सर्जक लता कार्कीलाई आफ्नो भनाइ राखिदिन हुनको लागि।
पाल्नुहुने सम्पूर्ण साहित्यिक मण्डललाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। लामो समयदेखि मिथक अध्ययन र अनुवादमा लिम्बू लोक साहित्यमा आयामेली साहित्यको विधाबाट निरन्तर साधनारत व्यक्तित्व, पूर्व उपकुलपति आजको उल्टो पाइलाको प्रमुख वक्ताको रूपमा मैले यस स्टेजमा पाएकी छु। बैरागीँ काइलाज्यूलाई म अत्यन्त खुसी छु। एउटा लेखकलाई चिन्न उसका शब्द र संवादहरू नै काफी हुन्छ, जसलाई मैले केही वर्ष अगाडि उपन्यासका शब्दहरूमा उहाँलाई मैले चिनेकी थिएँ। मैले नामबाट सम्बोधन गर्नुभन्दा मैले उहाँलाई दमिनी भिरबाट चिनेको सर्जक हुनुहुन्छ राजन मुकारुङज्यू। उहाँलाई पनि आजको यो उल्टो पाइलाको वक्ताको रूपमा पाउँदा म अत्यन्त हर्षित छु। त्यसै गरी युवा पुस्ताकी प्रखर अनि सशक्त वक्ता विश्लेषक हाम्रो बन्दना ढकालजी हुनुहुन्छ, उहाँलाई पनि आजको यस स्टेजमा पाएर म अत्यन्त खुसी छु। यो कविताको पाण्डुलिपि लिएर हिँड्ने क्रममा धेरै ठाउँमा भौतारिँदै हिँडिरहेको क्रममा धेरै पब्लिकेसनहरूसँग म ठोकिन पुगेको थिएँ। जसरी म ठोकिएँ ती बिचमा मैले धेरै कुराहरूको सामना गर्नु पर्यो। त्यति बेला मैले विश्व साहित्यकी चर्चित व्यक्ति जेके रोलिङलाई असाध्यै सम्झेकी थिएँ, जसको कृतिलाई बेलायतका नामुत 12 पब्लिकेसनहरूले चाहिँ प्रकाशन गर्न मानेका थिएनन्। मैले यो कृति विशेष त take action on your ideas भन्ने मूल मर्मका साथ म चिन्डो बुक्ससँग ठोकिन पुगेँ। जब चिन्डो बुक्स प्रकाशनसँग जोडिन पुगेँ, वास्तवमा सुरुका दिनहरूमा म जुन प्रकाशनहरूसँग गएर ठोकेँ त्यहाँबाट मैले धेरै ठुलो सिकाइ र धेरै ठुलो भोगाई पाएकी थिएँ। जुन सिकाइ र जुन भोगाईले शिक्षा दियो र अन्त्यमा ल्याएर चिन्डो बुक्ससँग जोडिदिएको हो। ती प्रकाशन गर्न नमानेका प्रकाशनहरूलाई मैले यहाँबाट धन्यवाद दिनैपर्छ, जसले मलाई ठुलो शिक्षा दिएछ। जोडिनु र ठोकिनु धेरै फरक कुरा हो। जोडिनु र ठोकिनु धेरै फरक कुरा हुन्छ। चिन्डो बुक्समा जोडिएर यो कृतिको पहिलो जन्म गर्न पाउँदा म आज असाध्यै खुसी छु र चिन्डो बुक्सप्रति धन्यवाद र आभार प्रकट गर्न चाहन्छु, जुन चिन्डो बुक्सको टिमले एउटा विश्वासको साथ आज यो स्टेज दिएछ, आज तपाईँहरूमा आज एउटा पस्किने अवसर दिएछ, उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
इन्द्रको अगाडि स्वर्गको बयान जस्तो लाग्छ। तैपनि मनलाई धुजुक धुजुक राख्दै चाहिँ एउटा पाठकीय अनुभूति प्रस्तुत गर्न गइरहेको छु। जसरी एउटा लेखक समयमा एउटा त्यो तत्कालीन समयमा बाँचेको हुन्छ, त्यो तत्कालीन समयलाई कसरी प्रतिबिम्बित गर्न सक्छ आफ्नो कवितामा, आफ्नो कृतिमा, आफ्नो रचनामा, त्यसलाई कसरी प्रतिबिम्बित गर्न सक्छ भन्ने कुरा मूल कुरा हुन आउँछ। कविले आफूले बाँचेको समयलाई कवितामा प्रतिबिम्बित गर्छ अथवा आफ्नो कृतिमा प्रतिबिम्बित गर्छ कि गर्दैन भन्ने कुरा मूल हुन्छ। त्यो हिसाबले चाहिँ लता कार्कीका कविताले वर्तमान समय चेतलाई चाहिँ बोकेका छन् जस्तो लाग्छ। जस्तै यहाँ मातृभूमिको कुरा आउँछ, अनि कुरा आउँछ सीमा मिचिएको कुरा आउँछ, अनि अर्को कुरा महिला बलात्कृत भएको कुरा आउँछ, अनि आमाको अस्तित्व हरण भएको कुरा आउँछ, सँगसँगै बुद्धको पनि कुरा आउँछ, सँगसँगै सगरमाथाको पनि कुरा आउँछ र तराईमा खेलिएको रगतको होलीको पनि कुरा आउँछ।
यो समग्रमा हेर्दाखेरि एउटा कवि जुन वर्तमानमा बाँचेको छ उसको भविष्यमा के छ लक्ष्य, उसको वर्तमान चेत र भविष्य चेतमा उसको कृतिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन गर्दाखेरि चाहिँ कवि आफ्नो समयलाई चाहिँ सशक्त हिसाबले प्रतिबिम्बन गर्न सफल भएको जस्तो लाग्छ मलाई। यहाँ त के छ भने वर्तमानको पनि कुरा नगर्ने, भविष्यको पनि कुरा नगर्ने, जरा के छ कुरा नगर्ने, तर कल्पनामै रमाइरहने एउटा त्यो लेखनको प्रवृत्ति निर्माण भइरहेको छ। त्यो प्रवृत्तिलाई उहाँले चिर्न सफल हुनुभएको छ। यहाँ कुरा हुन्छ, प्रेमका कुरा हुन्छ, तर प्रेममा पनि किनबेच, मूल्य, समानता र असमानता हुन्छ भन्ने कुरा यहाँ भुलिन्छ, त्यहाँ व्यक्तै हुँदैन। तर यहाँ श्रमको प्रेमको कुरा हुन्छ, यहाँ घरभित्रका प्रेमको कुरा हुन्छ, घर बाहिरको प्रेमको कुरा हुन्छ। त्यो हिसाबले जुन प्रेमको कुरा गर्नुभएको छ, त्यो वर्गीय प्रेमको कुरा गर्नुभएको छ लता कार्कीजीले आफ्नो कविताहरूमा, त्यो चाहिँ वर्गीय प्रेमलाई जसरी प्रस्तुत गर्नुभएको छ त्यो सशक्त पक्ष हो जस्तो लाग्छ। अनि अर्को कुरा उहाँले यो सबै वर्ग सम्बन्धी कुरा गर्नुभएको छ, समाजको कुरा गर्नुभएको छ। त्यति हुँदाहुँदै भो अब युद्धका कुरा नगर, कति युद्धका कुरा गर्ने, अब समृद्धिका कुरा गर, अब विकासका कुरा गर भनेर भन्नुभएको छ। उहाँले चाहिँ जसरी वर्ग हुन्छ भन्ने कुरा स्वीकार गर्नुभएको छ, वर्ग सङ्घर्ष, वर्ग सँगसँगै विभेद हुन्छ भन्ने कुरा स्वीकार्नु भएको छ। त्यो वर्ग र विभेद हुँदाहुँदै कसरी प्रेमका कुरा गर्न सक्छ? जस्तै कोही मान्छेले प्रेमको रूपमा एउटा गुलाफ तेर्स्याउन सक्ला, तर त्यो प्रेम त युद्धको पनि प्रतीक हुन्छ, एउटा क्रान्तिको पनि प्रतीक हुन्छ, एउटा रक्तपातको पनि प्रतीक हुन्छ। हामीलाई त्यसलाई हेर्ने कि नहेर्ने? उहाँले त समृद्धिका कुरा गर्ने भन्नुभएको छ एउटा कवितामा। एउटा कविता के छ, कति गर्छौ भन्ने, कति गर्छौ ताप र रापका कुरा, बन्दुक र बारुदका कुरा, वाद र प्रतिवादका कुरा, यदि सक्छौ भने गर प्रेमका कुरा, एकताका कुरा, समानताका कुरा। यो अहिले समानता हुने स्थिति नै छैन, महिला र पुरुषको हकमा होस् या दुईटा वर्गको बिचमा होस्, समानता हुनु स्थिति नै छैन, जग नै निर्माण भएको छैन भने त्यो प्रेम कस्तो खालको प्रेम हो? त्यो त प्रेम होइन, समर्पण हो। आत्मसम्मान गुमाएर त्यसो आफ्नो आत्मसम्मानलाई धरौटी राखेर त्यो जितिने प्रेम हो त्यो। अनि अर्को कुरा मलाई चाहिँ यहाँ एकदम उहाँले बारम्बार प्रस्तुत गर्नुहुन्छ, म कति जोगाउँ यो घर भन्ने चिजलाई, यो घर भन्ने चिजलाई चाहिँ एउटा महिलाले मात्रै जोगाएर जोगिने हो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, किनकि हामी महिलाले सोच्नुपर्ने कुरा के हुन्छ भने यो घर, यो विवाह भन्ने संस्थाले सबभन्दा बढी पीडित भनेको महिलालाई नै गराएको छ। त्यो महिलालाई पीडित गराउने अङ्गको रूपमा घर भन्ने व्यवस्था ल्याइएको छ। विवाहलाई जोगाउनको लागि घर भन्ने त्यो संवेदनायुक्त घर हो त्यो, जसले महिलालाई प्रेमका नाममा।
पनि हो क्यारे। त्यसको अर्थ चाहिँ अलि बढी क्रान्तिकारी नै हुन्छ होला। मैले चाहिँ उसको नाम पनि मोबाइलमा सेभ गरेर राख्दा पनि गणेश क्रान्तिकारी भनेर राखेको रहेछु कि कोही कोही बेला आफै झसङ्ग हुन्छ फोन आउँदाखेरि, क्रान्तिकारीको पो आयो त भनेर। उल्टो पाइला कविता कृति यो विमोचन समारोहका प्रमुख अतिथि नेपाली कविताका शिखर व्यक्तित्व आदरणीय बैरागीँ काईला दाई, अत्यन्त क्रान्तिकारी ढङ्गले यहाँ बोलेर पनि गइसक्नुभयो। अहिलेको यो पछिल्लो समय अत्यन्त सुन्न लायक समीक्षा गर्नुहुन्छ, स्टेजमा उभिएपछि बोल्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ विश्लेषक बन्दना ढकालजी। अनि आज यस उल्टो पाइला कविता कृतिका कृतिकार लता कार्की, उपस्थित महिला तथा सज्जनवृन्द, कविताका बारे उस्तरी व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने नेपाली कविताका बारेमा प्रशस्त विमर्शहरू भएका छन्, बहसहरू भएका छन्। कसरी लेख्नुपर्छ भन्ने त कुरै रहेन। अब के लेख्नुपर्छ, किन लेख्नुपर्छ भन्नेमा अलि बढी पछिल्लो समय अलि वाद विवाद भएको होला, बहसहरू भएको होला भन्ने लाग्छ। वन्दनाजीले उठाउनु भएको कुरामा धेरैपल्ट मैले समर्थन जनाउनुपर्छ, किनभने हामी कुन समयमा बाँचिरहेका छौँ र त्यो समयलाई हामी कुन चेतनाले हेरिरहेका छौँ अथवा ग्रहण गरिरहेका छौँ भन्ने नै सबैभन्दा अहिलेका कविहरूको पहिलो दायित्व हो भन्ने लाग्छ।
त्यो दायित्वमाथि गम्भीर भइसकेपछि निसन्देह कविताहरू सुन्दर आउनेछन्। कविताहरूले सुन्दर विचारहरू र समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, समाजलाई अगाडि लैजाने सन्दर्भमा, समाजलाई गति दिने सन्दर्भमा ती कविताहरू शक्तिशाली भएर आउनेछन्। तर अहिलेको समय एउटा यस्तो समय चाहिँ अवश्य छ, किनभने हामी एउटा प्रवृत्तिको यो दुनियाँबाट जोडिएका छौँ र त्यो प्रवृत्तिले हाम्रा कतिपय चिन्तनहरूलाई कता कता खाइदिएको छ, कता कता रोगी बनाएको छ। अनि त्यो चिन्तनहरूको पछाडि हामी कुदिरहेका छौँ। सामाजिक सञ्जालमा हामी हतार हतार दुई चार लाइन भए पनि पोस्ट गर्छौँ, अनि त्यहाँ हामीलाई हतार हतार लाइकहरू आउँछ, हतार हतार वाह भन्ने प्रतिक्रियाहरू आउँछ। त्यसबाट होसिएर हामी त्यो वाहतिरै बढी गइरहेका छौँ। यो वाहले चाहिँ हाम्रा कतिपय कविताहरूलाई तमासा बनाइदिएको छ। म अस्ति मात्रै पनि एकजना कविको पाण्डुलिपि आइपुग्यो, भूमिका लेखिदिनु भन्नुभयो। मैले भूमिका लेखिसकेपछि भूमिकाको बिउले चाहिँ कवितालाई उन्नत बनाउँछ भन्ने कुरा म विश्वासै गर्दैन। हिजो पनि गर्दिनँ थिएँ, भोलि पनि गर्दिनँ, आज पनि गर्दिनँ। त्यसकारण यसलाई मैले भूमिका लेख्ने कुरा आउँदैन, तर कवितामाथिका केही मेरा मतहरू चाहिँ म राख्न सक्छु। नेपाली कविताको पछिल्लो समय, विशेष गरेर 60को दशकलाई हामीले हेऱ्यौँ भने नेपाली कविताको इतिहासमा 60को दशक पहिचानको मुद्दालाई लिएर सशक्त कविताहरू लेखिए र प्रशस्त कविताहरू लेखिए। त्यसका प्रतिरोधमा, त्यसका प्रतिवादमा पनि कविताहरू उत्तिकै सशक्त ढङ्गले लेखिए। कतिसम्म आयो भने मेरी आमाले, मेरी विधुई आमाले विधवा भएर पनि रातो साडी लाउँछिन्, चुरा लाउँछिन् र गरिरहेकी छिन् क्रान्ति भन्ने प्रतिवादी कविताहरू पनि आयो। त्यो अत्यन्त वाहवाह पनि भयो। हामी समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा के भनिरहेका छौँ भने कम्तीमा तपाईँले अथवा कम्तीमा हामीले त्यो अहिले कसैको नाममा लगाएको चुरा, कसैको नाममा लगाइरहेको सिन्दुर, त्यसले चाहिँ हामीलाई कहीँ दास बनाउँदैछ भने अथवा त्यो चिन्तनले, त्यो संस्कारले चाहिँ हामीलाई अझ पनि अगाडि जानलाई प्रेरित गर्दै छैन भने त्यसमाथि हामी कम्तीमा एकचोटि त्यो मानकमाथि, हिजो समाजमा थुपरिएको त्यो मानकमाथि, मान्यतामाथि कम्तीमा एकचोटि कठोरतापूर्वक प्रश्न गरौँ। एकचोटि कठोरतापूर्वक प्रश्न गरिसकेपछि त्यहाँबाट बहस गरौँ, विमर्श हुन्छ। विमर्श भइसकेपछि त्यसबाट आउने निष्कर्षले हामीलाई कम्तीमा अगाडि जानलाई प्रेरित गर्छ। त्यसले हाम्रो नेपाली कवितालाई अझ बलियो गर्छ, समृद्ध बनाउँछ भन्ने हाम्रो मान्यता हो। र पछिल्लो समय यसरी नै बहस भएर पनि गयो। हामीले देख्यौँ रामायणमा सीतालाई अग्नि परीक्षा गराउने बिम्ब महाबिम्ब हो। हामीले त्यो पढ्दै आयौँ। आगोमा पस्दा पनि नडडिसकेपछि उनी चाहिँ पवित्र छिन् भन्ने त्यो एउटा महाबिम्ब जुन कवितामा घुसाउँदै ल्याएर, जुन श्लोकमा घुसाउँदै ल्याएर हामीलाई त्यही अग्नि परीक्षामा बसिरहनु पर्ने, पटक पटक अग्नि परीक्षा दिइरहनु पर्ने जुन बाध्यता अथवा त्यो एउटा मान्यताहरूले हामीलाई किचिरह्यो, त्यो मान्यताहरूमाथि प्रश्न गरौँ। प्रश्न गरिसकेपछि त्यसबाट आउने उत्तरहरूले हामीलाई अगाडि जानलाई बल गर्छ, बल दिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। र अहिलेको कविताहरूले त्यही बोल्नुपर्छ र त्यही माग गर्नुपर्छ र त्यही दायित्वबोध गर्नुपर्छ भन्ने हामीले पछिल्लो समय पनि बहस गरिरहेका छौँ र यो बहस भइरहेको छ। लताजीका कविताहरू सरस्वती पढिसक्दाखेरि अघि वन्दनाजीले भन्नुभयो, निसन्देह अहिले पछिल्लो समय नेपाली समाजमा महिला मुक्तिका लागि, त्यो आन्दोलनको लागि एउटा सिङ्गो तपाईँको एउटा पाटो नै उठिरहेको बेला, जागरुक भइरहेको बेला लताजीको कतिपय कविताहरू अत्यन्त भावुक भएर आइदिँदा, कतिपय कविताहरूले चाहिँ अत्यन्त तपाईँको नारीको कोमल मनलाई मात्रै प्रस्तुत गरिरहँदा हाम्रो परिवर्तनतिर जाने गतिलाई त्यसले बल दिँदैन कि, अलि बलियो गरी बल दिँदैन कि भन्ने प्रश्न हो वन्दनाजीले गर्नुभएको। त्यो प्रश्न चाहिँ म पनि गर्न चाहन्छु। तर कवितालाई जसरी जुन भावको तपाईँको त्यो एउटा उद्वेगका साथ, वेगका साथ त्यो भावलाई जसरी अगाडि बढाउनु भएको छ, जसरी बिम्बहरूलाई खेलाउनु भएको छ, जसरी कविताहरूलाई तपाईँ कविताका विषयहरूलाई खोज्नु भएको छ, ती
का हिरोहरू भन्नुपर्छ राजन मुकारुङ। साहित्यिक बजारमा बहुत नाम छ है उहाँ।
मैले नयाँ प्रतिभा आज फेरि देखेँ, बन्दना ढकाल लेख्नुहुन्छ होला उहाँहरू। उहाँहरूको कुरा सुन्दाखेरि साहित्यिक समालोचनाको क्षेत्रमा नयाँ प्रतिभाहरू जन्मिने र विकसित हुने धेरै सम्भावनाहरू देखेँ। अब कुरा के हुन्छ भने यो किताब त दिन्छ, तर प्रमुख अतिथिले किताबको बारेमा बोलिरहनु पर्छ भन्ने छैन, किनभने विशेष वक्ताहरू राखिएकै हुन्छ। यहाँ दुईजना वक्ताहरूले बोल्नुभयो, धेरैले त बोल्नु पर्दैन, किताब पनि छोड्दैन त। यो धन्न हिजो एउटा भाइले छोडिदिनु भयो। मैले सबै पढेँ त भन्दिनँ, केही मन्तव्य, केही कविताका पृष्ठहरू हेरेँ। कविताको विषय भनेको धेरैजसो उहिलेदेखि अहिलेसम्मै हो, समसामयिक विषयमाथि बढी लेखिन्छ। समसामयिक विषय भनेको घटनाहरूमाथि, तर ती घटनाको मोल र मूल्य चिरन्तन पनि हुन्छ, धेरैको सधैँको लागि पनि हुने खालको हुन्छन्। आजको जल्दो बल्दो समस्याहरू के हुन् त? हाम्रो समाजको, हाम्रो मुलुकको र हामी बाँचिरहेको यो समय र यो संसारको के होला त भन्ने एउटा जिज्ञासा सबै चेतनशीलको मनमा आउँछ नै। तर सबै समस्या समय अनुसार अर्को अर्को पनि होला, तर कुनै समस्या त जहिले तहिले त्यही रहन्छ। अघि दुईजना वक्ताले कुरा पनि गर्नुभयो, जस्तो नारीको समस्याहरू सृष्टिको प्रारम्भदेखि नै अहिलेसम्म भन्नु त चिप्लो लगाएर लोग्ने मान्छेहरू भन्छ एउटा रथको दुई पाङ्रा हो भनेर, तर एउटा पाङ्रालाई चाहिँ खाल्टाङ खुल्टुङमा कुद्न लाउँछ। यो अहिलेदेखिको समस्या होइन, यस्ता चिरन्तन समस्याहरू पनि छन्। मातृत्वकै कुरादेखि लिएर घरमा उसको स्थिति, अवस्था र हैसियतकै कुरा धेरै छन् र त्यो अहिलेको समाजमा पनि विद्यमान छ। पञ्चायतकालमा, राणाकालमा थिएन भनेर सबले कराए, बालक हुँदा हामीले पनि करायौँ, यसो भन भने उसो भन्यौँ, ठुलो भयौँ, आफै बोल्यौँ, पञ्चायतकालभरि बोल्यौँ, तर कृपा गरेर चाहिँ बक्सेको केही सुविधाका अवसर बाहेक महिलाहरू केही पाएको होइन। महिलाहरूले 46 साल पछाडि नै आयौँ। हाम्रो प्रतिनिधित्वकै कुरा गर्दाखेरि 30% प्रतिनिधित्व अनिवार्य भने अहिलेसम्म कहीँ पनि पुग्दैन। सुविधाका कुराहरू भयो, प्रतिनिधित्वको कुराहरू भयो, सबैभन्दा ठुलो कुरो त प्रतिनिधित्वको कुरा हो। प्रतिनिधित्व आफै एउटा राजनीति हो। होइन त किन जान्छेस्, म छँदैछु नि, तिमीहरूको कुरा गरिहाल्छु नि भनेर हाम्रा पुरुषहरू भन्छन्। गाउँठाउँमा टाठो बाटोले ए मरा चुप लाग, तिमीहरूको कुरा त्यही होइन, जग्गा कमाउनु पाऊ भने हामी बोलिदिइहाल्छौँ नि भनेर टाठो बाटोले भनिदिइहाल्छन् र बोल्दै पनि हाल्छन्। बोल्दा तर आफ्नो स्वार्थलाई बचाएर बोल्छन्। भन्नुको कुरो चुरो चाहिँ के हो भने प्रतिनिधित्व जसलाई दिनुपर्ने हो उसलाई नगरिदिने र प्रक्सीबाट चलाउने, र प्रक्सीबाट चलेको प्रतिनिधित्वले समस्याको समाधानमा योगदान गर्दैन भन्ने कुरा हाम्रो समाजमा, हाम्रो मुलुकमा पनि अब हामीले भोगिराखेको कुराहरू हो। त्यस्तै विविध समस्याहरू छ समाजमा। समय बदलियो, सुविधा बदलिए, तर बदलिनु पर्थ्यो आर्थिक हैसियतका कुराहरू, गरिबी घट्नु पर्थ्यो। भन्छ नि कमाउँदैछ यति यति पैसा पहिला 4 आना नदेख्नेले अहिले महिनामा 40,000 कमाउँछ भन्छ। त्यो 40,000 कमाउँदैमा गरिबीको न्यूनतामा के त्यो ग्राफमा तल झऱ्यो त? पहिला 4 आना नकमाउनेले 4 पैसामा निकै खानु पाउँथ्यो, अहिले 40,000 कमाउनेले 40,000ले 4 दिन 5 दिन पनि राम्रो नपुग्ने अवस्थाहरू आइरहेछ। तर ग्राफ त घटेन। यी समस्याहरू, प्रतिनिधित्वको कुरा, नारी समस्याका कुरा, सामाजिक भेदका कुरा, सांस्कृतिक विभेदका कुरा आजका जल्दो बल्दो समस्याहरू हो। हामीले जतिसुकै ठुलो कुरा गरे पनि अहिले पनि कसो कसो हेपिएका समाजमा तल पारिएका मान्छेहरूलाई तलै ठानिन्छ। किन ठानिन्छ? यो मानसिकतामा किन परिवर्तन भएन भन्ने कुराहरू धेरै छन्, जुन कुरामा लता कार्कीले आफ्नो कुराहरू राख्नुभयो। उहाँले पीडितहरूको पक्षमा, शोषितहरूको पक्षमा आफूलाई उभ्याउनुभयो। कमसेकम एकजना स्रष्टा समाजबाट शोषित भएको, पीडित भएको हरूको पक्षमा उभिन पुगिन्, यो ठुलो कुरा हो। अब अहिले सीमान्तकृतको कुराहरू आयो, साहित्यको कुरा, आफ्नो मौलिकता कुरा गरे जस्तो लाग्यो, त्यति सुन्दिनँ म यो कानले राजन मुकारुङ। वास्तवमा हाम्रो मुलुकमा जाति, सामाजिक समुदाय, पेसागत समुदाय वा लैङ्गिक समुदाय मात्रै होइन, साहित्यको विधा पनि सीमान्तकृत भएर पीडित रहेछ। मलाई धेरै अगाडि, अहिले त उहाँ स्वर्गीय हुनुभयो, इन्द्रबहादुर राईले भन्नुभयो, होइन के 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 मात्रै गर्नुहुन्छ तपाईँहरू, यो साहित्यमा पनि तपाईँहरूले भनेको जस्तो सीमान्तकृत विधाको गोष्ठी एउटा ठुलो गरौँ न भन्नु। मैले कोसिस गरेँ नेपालमा आएर उनलाई भेटीभरि आएर एकाडेमीमा सुरु गरेँ, तर त्यही हो, सुविधामा बस्ने विधाका सर्जकहरूलाई गाह्रो पर्छ। के हो त हाम्रो, हामी आदिवासी जनता जातिलाई मात्रै सीमान्तकृत भन्छौँ, पछाडिया पारेकालाई भन्छौँ, लैङ्गिक विभेदमा पारिएकालाई भन्छौँ। अब त्यो मानसिकताले के गर्यो भने सुविधायुक्त स्थानमा बस्नेहरूले जहिले तहिले यिनीहरूले खालि यो अरूलाई गाली गर्ने मात्रै कुरा गर्छ भन्ने मानसिकताले उनीहरूको दिमागमा असर गर्यो।